दर्शकवृन्द, दृश्यमा देखिएको तपाईहरुलाई लाग्न सक्छ कि काहीँ विपद परेको छ, तर त्यस्तो होइन। यहाँ विपद कसरी व्यवस्थापन गरिन्छ त्यसको पूर्व सन्ध्यामा गरिएको अभ्यास हो, जुन सशस्त्र प्रहरी, नेपाली सेना लगायत रेड क्रसले पनि आफ्नो उद्धार कार्य कसरी गर्छ यो देखाइरहेको छ। विद्यार्थीहरूलाई विपद पर्दा कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने विषयमा एउटा कार्यक्रम आयोजना भएको थियो र त्यसको व्यवस्थापनको लागि कुन औजार र कसरी प्रयोग हुन्छ भन्ने विषय यहाँ प्रस्तुत गरिएको थियो।
भूकम्पले त गर्ने केही होइन, आखिरमा हामी आफै आत्तिएर मात्र हुने त्यो घटनाहरू। तसर्थ हामीले यस्तो कार्यक्रमहरू बेला बेलामा गराइरहनु पर्दछ।
दैविक प्रकोपहरू आउँदै गर्दाखेरि त्यसमा कसरी समाधान र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी चाहिँ मानवीय क्षतिलाई कम गर्न सकिन्छ र भौतिक संरचनाहरूलाई कसरी कम क्षति र त्यसबाट न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले युवा रेडक्रस सर्कल जनता बहुमुखी क्याम्पसको टिम, जनता बहुमुखी क्याम्पस सञ्चालक समिति र यहाँका समुदायसँग सम्बन्धित सङ्घ संस्थाहरूको संयुक्त सहयोगमा हामीले युवा रेडक्रस सर्कल जनता बहुमुखी क्याम्पसले यो प्र्याक्टिकल्ली चाहिँ हामीले सो गरेका हौँ।
यसबाट आगामी दिनमा आइलाग्ने विपद व्यवस्थापनमा महत्त्वपूर्ण योगदान पुग्ने मेरो विश्वास छ।
पूर्वाभ्यासमा सेना तथा प्रहरीको टोलीले आगलागी, भूकम्प, कुनै खोजमा परेको व्यक्तिलाई कसरी उद्धार गरिन्छ भन्ने विषयलाई विभिन्न उद्धार उपकरणको प्रयोग गरेर देखाएका थिए।
हेभी न्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ नवीन पाण्डे, सुनसरी।